रवि अघि चाहिँ देखा पर्न भएन, उसलाई जेल ठोक्छ बालनले। बालनको हातमा हतियार जुन छ त्यो रविको अघि मात्रै छ। रवि लामिछानेलाई त्यो जुन गर्यो त्यो बालनलाई थप्पड हाने हो। के रहेछ भने बालन शाह बोल्दो रहन्छ, बोल्दो रहन्छ, बोलेपछि नचाहिने बोल्दो रहेछ। किन त्यो नचाहिने कुरा बोलेमा थाहा छैन। अब बालन शाहले सायद त्यो मिलाउन खोजेको थियो होला, तर भारतले त्यत्रो अपमान गरिसकेपछि बाबा आज मोदीलाई जसले पनि हात मिलाउन खोज्छ। पहिले जेन्जीको आडमा त्यो नैतिक बल लिएर आएको सुदन गुरुङ आज ब्याकडोर एन्ट्रीबाट बालनको कृपा पात्र भएर आएपछि फरक हुन्छ। त्यही उनको जति काम राम्रो देखे तापनि त्यसको पछाडि अब उद्देश्य अर्को हुन्छ।
ऊ बेलामा खुलम खुला थिए, अहिले चाहिँ बालेनको कृपाले आएकै कारण अथवा कसैको कृपाले आएकै कारणले गर्दाखेरि गुड मर्निङ म्यासेज लेख्न सक्दैनन्, गुड मर्निङ 1 2 3 भन्न सक्दैनन्। अन्ततगत गृहमन्त्रीको गर्दनमा कसैको तर*बार नाच्दैछ। त्यसो भए
तर पनि अहिलेसम्म पनि ज्यादै नजिकै चाहिँ एकदम अब अँगालो हालेर बसेका फोटो हामी देखिहालेका भने यो त अब पुरानो सरकार भयो, नेपालीलाई पनि भुटानीमा पठाएको थियो। अब हामी यी नेपालीलाई त, यी सुकुमारीलाई त भुटानी भनेर अमेरिका पठाउन सक्दिनँ म। भनेदेखि कहाँ जाने नेपालीहरू?
नेपाली जनता पनि शरणार्थी बन्नु पर्यो होइन त?
शरणार्थी, आन्तरिक शरणार्थी बन्न परेको छ, दुःख पाउनु परेको छ, शरणार्थी बन्न परेको छ। कसैको पनि ऊ भएन, कोही पनि अभिभावक उनका भएनन्।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग डाक्टर सुन्दरमणि दीक्षितजी हुनुहुन्छ। विशेष गरी स्वागत छ सर, आरामै हुनुहुन्छ।
Thank you.
हिजो मेडिकल व्यावसायिक अर्थात् सामाजिक अभियन्ता दुर्गा प्रसाईजी झापाबाट काठमाडौँ प्रवेश गरिरहँदाखेरि प्रहरी सुरक्षा निकायहरूबाट माथिकै आदेश भनेर विमानस्थलबाटै एक हिसाबले किडन्याप शैलीमा उहाँलाई पक्रियो, आफ्नै निजी निवासमा लगेर छोडिदियो। यो समग्र विषयको पेरिफेरीमा संवाद गर्छौँ। विशेष गरी दुर्गा प्रसाईजीको हिजोको त्यो कार्यलाई चाहिँ कसरी निहाल्नुभयो, यहाँबाट सुरु गरौँ।
यो त गरे नपर्ने कुरा हो। दुर्गा प्रसाईलाई अहिले किन समात्नु पर्थ्यो? कारण के हो? यो सरकारको रवैया के भएको छ भने पहिले धरपकड अनि सोधपुछ, पहिले पुलिस एक्सन अनि सोधपुछ, त्यो पनि केही गर्ने कुरा हो डेमोक्रेसीमा। यो मन परी चलेको छ अहिले सरकार। सरकारको रवैया हेऱ्यो भने त यो डेमोक्रेसीको हिसाबले चलेको छैन। जसले हेर्नुहोस्, विष्णु पौडेलले समातेको त्यही छ, त्यो यी पासपोर्ट काण्डमा अर्जियाले समातेको त्यही छ, फेरि हरेक चाहिँ छोड्दै गइरहेछन्। अब दुर्गा प्रसाईले अहिले किन समातेको? दुर्गा प्रसाईले के पो गरेको थियो र? त्यो एयरपोर्ट जाँदाखेरि समात्नु पनि म कुनै कारण देख्दिनँ। यो सरकार त सोझै समात्ने अनिखेरि चाहिँ सोधपुछ गर्ने, यो त बिल्कुलै अनडेमोक्रेटिक तानाशाही हिसाब चलेको छ। माथिको आदेश भनेपछि माथिल्लो त हो आदेश हो भनेपछि चाहिँ प्राइम मिनिस्टरबाट आयो या सुदन गुरुङबाट आयो, अनि यस्तो पनि कहीँ चल्छ? अहिले हेर्दाखेरि त सरकारको त भन्ने हो भनेदेखि बिल्कुल संवेदनशीलताहीन, गरिबमाथि दुखीमाथि कुनै पनि संवेदना छैन, संवेदनशीलतै छैन, उनी मरे मरुन् मतलब छैन। युवाको टाउकोमा टेकेर आएर जेन्जीबाट आएर बनेको सरकार आज युवाहरू आत्मदाह, एउटाले त मरि नै हाल्यो, अब दुईवटा पनि सिरियस अवस्थामा छन्। त्यो किन अवस्था आयो? कारण के हो त भनेदेखि युवाहरूकोमा नै त्यत्रो युवाको उसमा टाउकोमा टेकेर आएको सरकारले के पनि गरेन, के पनि गरेन। भनेदेखि यो रवैया त बिल्कुलै अब अरूले भने जस्तो गरेर अब यो सरकार ढलिहाल्ने कुरा छैन। सङ्ख्या यो संसदीय व्यवस्थाको समस्या त्यही छ, सङ्ख्या उनको हातमा छ, केही गर्न सकिँदैन। तर हामीले त्यसैले भनेका थियौँ संविधानमा राइट टु रिकल, हामीले त्यो चित्त बुझेन भनेदेखि हाम्रो सांसदलाई फर्काउनु बन्दोबस्त लेखा भनेको थियौँ, मान्ले मान्ने। सङ्ख्या छ, उनीहरू ज्यादती गर्दै गइरहेका छन्, उनीहरू हेर्दाखेरि ओ हामीले यसो गरेका छौँ उसो गरेका छौँ, के के गरिरहेछन्। तर हेऱ्यो भनेदेखि हरेक ठाउँमा चाहिँ अब विचार गर्नु, सुकुम्बासीको बिचल्ली पनि महाबिचल्ली होल्डिङ्स।
डाक्टर साहब, सुकुम्बासीको विषयमा म फेरि पनि प्रवेश गर्छु। हिजो दुर्गाजीकै कुरा गरिरहँदा यो अत्याधिक ज्यादती जस्तो प्रवृत्ति देखियो क्या।
दुर्गाको त एकदम गल्ती हो, अति नै बढ्ता। यो त कुनै हालमा
एउटा अहिलेसम्म चाहिँ खाना कुरियर गर्ने त थाहा पाइएको थियो, एउटा होम डेलिभरी गर्ने थाहा पाइएको थियो, अब विमानस्थलबाट प्रहरीले मान्छेलाई नै डेलिभरी गर्ने परिस्थिति बन्यो। सामाजिक सञ्जालमा चर्चै त्यही छ।
यो गजब छ भने यो सरकारको के बुद्धि भ्रष्ट भएको हो कि के भएको हो भने किन यो गरेको? दुर्गा प्रसाई कति पो भयङ्कर आतङ्ककारी हुन्, टेरोरिस्ट नै हुन् कि उनीहरू खुखार क्रिमिनल हुन् कि बमै बोकेर आएको भने जस्तो पो यहाँ कुरा देखियो। के तर्सेको यो सरकार? 181 सिट छ यिनसँग, किन तर्सेको यसरी? यतातिर गर्नुपर्ने काम जनतालाई दुःख नदेऊ, दुःख पाएकोलाई चाहिँ नि दुःख निवारण गरिदेऊ, सुख देऊ भन्ने त्यो त छँदै छैन। युवाहरूलाई कमसेकम केही त देऊ, उनीहरूले नेपालमाथि विश्वास गर्ने केही त देऊ। आज किन त एकै दिनमा दुई दिनभित्रमा 3 जनाले आत्मदाह गर्न खोज्छन्, किन त? केही त गडबडी छ भनेदेखि सुशासन भनेर भनेको छ, के के नै गर्छ, हामी परम्परा तोड्दै। तर आजसम्म कुनै पनि सरकारको टाइममा 2 दिनभित्रमा चाहिँ 3 जनाले भर्खर बनेको सरकारको विरोधमा 3 जनाले पेट्रोल खनाएर आत्मदाह गर्न खोजे। आजसम्म मैले पञ्चायतकालदेखि अहिले सुनेको छैन, यो फर्स्ट टाइम सुन्दैछु। परम्परा तोडे नि, परम्परा तोडे त राम्रो राम्रो दिशामा कि गलत दिशामा परम्परा तोडेको हो त कुरा त्यो
भनेपछि एक हिसाबले हेर्ने हो भने यो सरकार अब प्रतिपक्षको रूपमा भनेर सडकबाट यो सडकका योद्धा भनेर दुर्गा प्रसाईलाई चिनिन्थ्यो, दुर्गा प्रसाईदेखि डरायो होइन त? त्यसो भए मान्न मिल्यो?
होइन। डराएकोमा आत्तिएको पो जान्छु, डराएको मात्रै होइन। डराए मात्रै भए त तपाईँलाई पुर्जी काटेर दिन्थे त्यहाँ, तपाईँ भोलि उपस्थित हुन आउनुहोस् भन्थे। आत्तिएको हो, डराएको मात्रै कहाँ हुन्थ्यो र? प्यानिक माने के के न गर्छ भनेर प्लेनबाट आउनु बित्तिकै समात्दै च्याप्चुप भएर उसको घर पुऱ्याउने, यो कस्तो गजब कुरा हो यो? माने के को लागि को तर्स्या हो यो? बालेन शाह तर्स्या, सुदन गुरुङ तर्स्या, स्वर्णिम वाग्ले तर्स्या कि 181 जना तर्स्या? अब 181 रोएको त हामीले देख्यौँ संसदमा। अब यो के त फेरि यो कुन रूप हो उनको? यो रुन्चे रूप हो कि यो राक्षसी रूप हो? हेर्नु त पऱ्यो हामीले। सरकार ठिक से चलेको छैन। समस्त रूपमा चाहिँ समस्त हिसाबमा हेऱ्यो भनेदेखि सरकार चाहिँ जनहितमा चलेको छैन, जनपक्षीयमा चलेको छैन, डेमोक्रेटिक लाइनमा चलेको छैन। दुर्गा प्रसाईले अहिले गर्नु चाहिँ नि यो महाको अन्याय हो। तर राम्रो के हो हामीलाई पनि थाहा भयो कि चाहिँ सरकार कति आत्तिएको रहेछ। 181को हाराहारीमा 2/3को हाराहारीमा पुग्यो सरकार पनि कति आत्तिन्छ। किन आत्तियो भनेदेखि उसको काम कारबाही ठिक भएन, जनता आक्रोशित हुँदै गइरहेछन्, त्यसरी उत्तर्छ्यो। अब त्यसमा अर्को लिएर पेट्रोल एक बुँदामा थपिदियो भने त मार्छ। सो दुर्गा प्रसाई आफूले काम गरेर नसक्ने अनि उसलाई चाहिँ समातेर चाहिँ के के गरेर देखाउने। म त पहिले पनि सरकारहरूले यो 3 टाउके जुन थियो नि, देउवा, प्रचण्ड, ओली, यिनीहरू काम गर्न सकेनन्।
हजुर।
अनि यतापट्टि चाहिँ मान्छेको मन अन्यतिर गयो, अनि यिनलाई चाहिँ नि यिनीहरू गाली गर्न थाल्थे के। त्यो अहिले त्यही भइरहेछ। आफू काम गर्न गरेको काम पनि गलत, डोर्जै चलायो गलत गर्यो, युवाहरूलाई के पनि गरेन भने आज युवाहरूलाई कमसेकम तपाईँ चाहिँ नि रोजगारको मात्रै व्यवस्था गरेर ल तपाईँहरूले हामी चाहिँ नि यसै चाहिँ यो त पशुपालन गर्नुहोस् कि यो गर्नु, सफ्ट लोन आधा पर्सेन्टको लोनमा हामी पैसा दिन्छौँ भनेर केही त ल्याउनु पर्थ्यो प्रोग्राम युवाको लागि। 3 महिना त बित्यो नि, युवाको टाउकोमा टेकिरहेको छ यिनीहरू त। र फेरि अब जसले आत्मदाह गर्यो त्यो त जेनजीको आन्दोलनमा सरिक भएको रहेछ त्यो मान्छे, त्यसपछि जेनजीकै पुस्ताको व्यक्ति हो त्यो, उसले पनि आत्मदाह किन गर्यो त?
अझ त्यो सँगसँगै गणेश नेपालीका दाईलाई काठमाडौँका केही उच्च तहका व्यक्तिले थुमथाम गरेको, चुप लाग भनेको, सम्झाएको एउटा भिडियो क्लिप पनि भाइरल बन्यो।
हो, because अब यही हो, काम गरे यस्तो काम गरे नचाहिने काम गरेका छन्। अब सरकार तर्स्यो, अब चाहिँ उनको दाइले आएर के बोल्ला कि? एकातिर त थाहा छ एउटा मुर्दा त अहिले पनि कति वर्ष भइसक्यो त्यहाँ बस्या बसैछ महाराजगञ्जमा, एउटा मुर्दा उनको श्रीमती अहिले पनि बस्या बसै छन्, अनसनमा बस्या भन्नु कि के भन्नु, आराममा बसेकी छन्। सो यस्तो अवस्था छ नेपालमा। सो उसले पनि त्यही बोल्या बोल्या हुनाले उसलाई मुख थाम्नको लागि आरामसँग चाहिँ सुख शान्ति छ, सुख शान्ति छ, सबै त पुऱ्याएर सरकारले राखिदिएछ। उनको सब बिचरा लोग्ने मुर्दा भएर बसिरहेको छ अहिलेसम्म चाहिँ नि, ऊ दाह संस्कार पनि भएको छैन। उसलाई चाहिँ नि थन्काएर पालन पोषण गरेर त्यो बुढियालाई राखिदिएछ। यता यसले चाहिँ आएर के चिच्याउला भनेर मच्याउला भनेर उसलाई पनि अब लोभ लालच साम दाम दण्ड भेद दिएर कसै चुप लगाउने यो गर्ने गल्ती तिनको भइसक्यो। यो व्यक्तिले किन चाहिँ नि आत्मदाह गर्नु पर्यो? दुर्गा प्रसादले किन थुन्न पर्यो? सुकुमासले किन यति दुःख पाउनु पर्यो? जवाब त चाहियो नि हामीलाई त, जवाब चाहियो। परम्परा तोडे किन बालेन शाह नचाहिने कुरा मञ्चबाट बोल्यो? किन चाहिँ हाम्रो भूमि, हाम्रो चाहिँ भारतको भूमि मिच्या भन्यो, जसको कारण अहिले संस्थाका चाहिँ व्यक्तिहरू यहाँ आइरहेका छन् नेपाल, उनीहरूले भूमि फर्काऊ हामीलाई भनेर आइसके। भनेदेखि के हो यो? वाट्स रङ विथ the सरकार? 3 महिनामा चाहिँ नि कहाँ आशा भएको सरकार कहाँ गिर्यो अहिले भन्नुहोस् त मलाई। झन् यो अहिले हिजोको घटना त अचम्मको छ। एकातिर एउटा युवा आत्मदाह गर्छ, 3जना गर्न खोज्छन्, एउटा मर्छ। यता दुर्गा प्रसाई केही नगरेको व्यक्ति आउँछ, आत्तिए चाहिँ समात्छ। क्या हो यो? नै रवैया एकदमै गलत छ। तर सरकार ढल्दैन, ढल्ने चान्सै छैन। यिनीहरूको हातमा पावर छ, हातमा शक्ति छ, सब छ, ढल्दैन। तर यति हुँदाखेरि भइगयो, प्रधानमन्त्री बोलेनन् किन उनको क्याबिनेटको यो कर्तुत भए उनकै गभर्मेन्ट कर्तुत हो। तर रवि लामिछाने किन बोल्दैन? रवि लामिछाने अध्यक्ष किन बोल्दैन? यति आफ्नो पार्टी उसले क्रिएट गरेको पार्टी हो नि त्यो त। आफ्नो पार्टीको सरकारले यस्तो जुन अहिले त्यत्रो अहिले आलोचना भइराखेको छ, किन रवि लामिछाने एक शब्द बोल्दैन? किन बोल्दैन मलाई भन्नुहोस् त मलाई। सरकारमा भएको व्यक्ति त अब बालन शाहको चाहिँ झोले भए बोल्दैन, तर कमसेकम रवि लामिछाने यो सरकारको चाहिँ काम क्रम अलिक चिन्ताजनक भएको छ। हामी बसेर छलफल गर्छौँ, कमसेकम बोल्न पर्यो। पहिले भनेका थिए डोजर चल्यो भने म डोजरको अगाडि आएर त रोक्छु भनेर भनेका थिए। अब डोजर त चल्यो, छाती छाती भनेका थिए, अब दुई छाती थाप बिचालीमा परेको छ, त्यहाँबाट हटाइकन होल्डिङ सेन्टरमा बिचाली परिरहेको छ, खाना पनि दिएको छैन तिनीहरूलाई त।
छाती थाप्छु भन्न पनि भ्याएन।
भनेदेखि कहाँ पुग्यो रवि लामिछाने? Where is he?
अहिले सामान्य नागरिकहरूले सामाजिक सञ्जालमा मान्छे हराएको सूचना भन्दै रवि लामिछाने बालेनको फोटो हाल्नु।
एक्ज्याक्टली बालन त हरायो हरायो, तर अब त रवि लामिछाने हरायो। यो दुईवटा लुकामारी खेलेका हुन् कि यो के मैले बुझ्न सकिनँ। रवि लामिछाने त आखिर हाम्रो त्यत्रो भोट जुन गएको छ दुई तिहाईमा के हिस्सा त्यहाँनिर त बालनको हातमा छ माने, तर राष्ट्रिय स्वतन्त्र पार्टीको हिस्सामा डेफिनेटली एकल सरकार बनाउने चाहिँ अवस्था उनको आउने रहेछ अहिले हेर्दाखेरि।
हो।
त्यसमा दुई तिहाई पुग्नुमा चाहिँ त्यहाँ बालनको हात छ, त्यति सङ्ख्यामा बालनको हात छ I agree, तर मेनली राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा चाहिँ आउने चाहिँ त रहेछ, एकल सरकार बनाउन सक्ने अवस्था रहेछ उनको। त भनेपछि त्यो अहिले रवि लामिछाने कहाँ गायब हो त? वाइ? तर मलाई थाहा छ किन, मलाई पक्का विश्वास छ रवि लामिछाने तर्स्या छ, कम्प्लिट तर्स्या छ। कोसँग भन्नुहोस् त? बालन शाहसँग। किनभने ऊ चुइक्क बोल्यो अहिले सरकारको विरोधमा या शङ्का जतायो भनेदेखि बालन शाहले भोलि फौजदारी मुद्दा लगाइन्छ यसलाई। किनभने राष्ट्रिय मानव अधिकार आयोगले उसलाई त्यो चान्स दियो, दिइसक्यो। सुनको थालमा चाहिँ नि टक्राइदिएको छ बालन शाहलाई चाहिँ, तिमी जुन बेला मन लाग्छ रवि लामिछानेले चुपचाप गर्न सक्छौ भनेर त्यो सुनको थालमा राष्ट्रिय मानव अधिकार आयोगले उसलाई त्यो सुनको थालमा दिएको छ। त्यो कुनै बेलामा रवि बोल्यो चुइक्क फौजदारी लाग्यो।
फेरि डाक्टर साहब यो भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमै के एउटा पारित गरे भने यदि संसदीय दलको नेता चाह्यो भने फर्काउन मिल्ने, निकाल्न मिल्ने भनेर पनि त पास गरेका छन्, यो चाहिँ के का लागि?
यो किनभनेदेखि यो काउन्टर गरेको, यो काउन्टर गरे कुन बेला रविले चाहिँ नि बालनले अब ओलीले त खालि एउटा सहकारी मुद्दामा थुन्या थियो, पछि थोपर दियो मनी लन्ड्रिङ रविमाथि, जुन मनी लन्ड्रिङ त उसको हातमा कुनै हातमा उसको त्यसमा त कुनै प्रश्नै उठ्दैन थियो। मनी सहकारी गर्नु र मनी लन्ड्रिङमा धेरै फरक छ, त्यो बुझ्नु पर्थ्यो।
हजुर
त उसले थुपरिकन उसलाई त्यसमा फेरि समातेर थुनिदियो। त बालनको हातमा त सहकारी त छ, त्यो मुद्दा सबै झिकिया छैन, मनी लन्ड्रिङ पनि त्यहाँ परेको छ, जुन चाहिँ त्यो त निस्के झिक्ने कुरै आउँदैन।
हजुर
अब बालनको हातमा त अब फौजदारी मुद्दा लाउने आइसक्यो भनेदेखि यतापट्टि अब रविहरूले विचार गरे कसरी रोक्ने यसलाई, यसले जुन बेला पाए गर्नु सक्छ, उसलाई त पार्टी क्याप्चर गर्नु छ भने हो भनेदेखि त अब रविहरूले के गर्ने, कम चाहिँ यो चाहिँ हालिहालौँ, यो कम चाहिँ हालिहालेपछि उसले यो डिटरेन्ट भन्छ नि, मेरो हाइड्रोजन बम छ भने उसले हाइड्रोजन बम बनायो भनेदेखि दुइटैले हान्दैनन्, दुइटै एक अर्कोलाई यसले पनि मलाई नहाल्नुहोस् भनेर यो अब बनाउँछ, उसले मलाई नहाल्नुहोस् यो। अहिले उसको हातमा फौजदारीसम्मको मुद्दा छ हान्ने, यसले चाहिँ नि तिमीलाई निस्काउन सक्छु म पनि गर्यो। अब कुरा आउँछ कसले चाल चल्यो भने कसको चाल अगाडि बढ्नु सक्ला। यता हेर्नुहोस्, बालनको हातमा सबै सरकारी निकाय छ, उसले 12 बजी राति पनि ल भोलि अब तुरुन्तै फौजदारी मुद्दा लगाऊ भने राति 1 बजे पनि कोर्ट खोलेर भए पनि फौजदारी मुद्दा लगाएर बिहानसम्म रवि चाहिँ जेल जान सक्छ। रविको हातमा त संसद दल बढाउनु पऱ्यो, संसद सबै संसद आउनु पऱ्यो, एक दिन लाग्ला दुई दिन लाग्ला, उसले उसलाई हटाउन्जेलसम्म उसले उसलाई फौजदारी लगाएर चाहिँ जेलमा हालिसक्यो। सो यो घर त गरे यिनीहरूले बचाउनुको आफ्नो बचाउको लागि, अध्यक्षले आफ्नो बचाउको लागि गर्नु त गरे, त त्यसले अब डिटरेन्ट त हो यो, तर बालन शाह व्रत झस्क्यो भनेदेखि रातारात रविलाई फौजदारी मुद्दा लगाएर रातारात चाहिँ जसो पहिले पनि आखिर रातारात चाहिँ पोखरा पुर्याइदियो ओलीले होइन र, त्यसरी यहाँ पनि रातारात बालेनले रविलाई जेल पुऱ्याइसक्छ। भोलि बिहान उठ्दाखेरि त रवि जेल पुगिसक्यो, सी अध्यक्ष छैन। खुसी सो it's a very, अहिले म देख्छु बाहिरको यो सबै अराजक छ नि, यिनको भित्रै चाहिँ नि एकदम ठिक छैन। पार्टीभित्रै जब गन्जागोल हुन्छ नि, एकदम गडबड हुन्छ, तब सरकार चाहिँ अन्यलमा हुन्छ। पार्टी बलियो भयो, एक ढिका भयो भनेदेखि त्यो पार्टी प्रधानमन्त्री बलियो, बीजेपी पार्टी बलियो अगाडि। यतिसम्म कि चाहिँ नि एमाले पार्टी जे भए पार्टी बलियो छ नि त, सेकेन्ड ऱ्याङ्क हो नि त, त्यो ओली अहिले पनि टिकिरहेको छ नि। आज पार्टी कमजोर हुनु हो, फितल हुनु। अब उपेन्द्र यादव पार्टी कहाँ भयो, राजेन्द्र महतो पार्टी कहाँ छन्, अब सीके रावत पार्टी कहाँ छन्? पार्टी कमजोर छ भने त्यो नेता के पनि गर्न सक्दैन। त पार्टी बलियो छ, आखिर एमाले त नेपालको प्रतिष्ठित हो नि त पार्टी, सेकेन्ड ऱ्याङ्कको पार्टी हो नि त। ऊ भएको हुनाले ओली बाँचिरहेको छ अहिलेसम्म। अहिले राष्ट्रपामा म देख्छु पार्टी कमजोर हुँदै गइसक्यो। 181 सांसदमा त त्यो देखा त्यो एकदम ग्ल्यामर छ, तर पार्टीभित्र त म हेर्छु धेरै गन्जगोल भइसकेको छ। त्यसैले उसले फौजदार लाउन सक्छ, उसले चाहिँ अध्यक्ष चाहिँ उसलाई हटाउन सक्छ भनेर जो आइरहेको छ नि, त्यसमा चाहिँ नि अहिले राष्ट्रको चाहिँ नि गभर्मेन्ट चाहिँ नि त्यसैको अन्यलतामा चलेको अहिले म देख्छु।
फेरि ठ्याक्कै यो अब राजसभाभित्रको गन्जगोल तपाईँले नै भनिरहँदाखेरि र अमरेश कुमार सिंहको चीन भ्रमणको कुरालाई लिएर र यता दलाई लामाको जन्मदिन मनाउने विषयलाई लिएर फेरि कतै ठुलै भूकम्प पो जाँदै हो कि, उथलपुथल नै आउँदै हो कि राजनीतिको मोडमा भन्ने छ, तपाईँले कसरी हेर्नुभयो?
यसलाई अलिकति बुद्धिहीन हिसाबले चल्यो भने, बुद्धि नभएको चल्यो भने त भूकम्प आउँछ। र चाइना हामी चाहिँ एकदम खुसी छैन। अब चाइनालाई अगर हामीले कुतकुतायौँ भनेदेखि समस्या पर्छ। न चाइनालाई अब मिलाउँदाखेरि हामीले उनको चाइना त एकदम कडा छ भए, उनको लागि के छ भने हामीले दलाई लामाको इस्युलाई अलि यति पनि पोलिटिकल बनाइदियो भने त मार्यो।
हजुर
पोलिटिकल जस्तो आन्दोलन, जेन्जीको आन्दोलनमा त टिबेट बचाउ आन्दोलनमा त्यहाँ टी सर्ट निस्किएको थियो। फेरि उनले थाहा, चाइना राम्रो थाहा छ कि यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा वेस्टर्न इन्फ्लुएन्स छ उसले थाहा पाइसकेको छ चाइनालाई। अहिले यो दलाई लामाको लागि मेरो लागि दुई पक्ष छ। यसलाई तिमी पोलिटिकल गरिदेऊ भनेदेखि चाइनाले यहाँ मारिहाल्छ हामीलाई। तर दलाई लामा भनेको अर्को पक्षबाट लिउँ, प्योर धार्मिक गुरु, बुद्धको भूमि हामी, भगवान् बुद्धको भूमि हामी, हाम्रो भूमिमा अगर भगवान् बुद्धको कुनै धर्मगुरुलाई हामीले पनि मान सम्मान दिन सकेन भनेदेखि त संसारमा कसले दिन्छ त?
हजुर
त्यसैले दलाई लामाले नेपालले आज विशुद्ध रूपमा भगवान् बुद्धको भूमिमा एउटा बुद्धको संसारमा मान्नेको चाहिँ नि धर्मगुरुलाई हामीले इज्जत कदर गर्ने, उनको बर्थडे मनाउनु ठिक छ, तर त्यहाँ कतै पनि यो टिबेट सम्बन्ध चाहिँ त्यहाँ ल्याउनु चाहिँ मिल्दैन। त्यहाँ टिबेटसँग भूभागको कुरा चाहिँ गर्न मिल्दैन। त्यसो हुने के हुन्छ भने अगर हामीले त्यसलाई पोलिटिसाइज गऱ्यौँ भनेदेखि हामी खत्तम हो। जस्तो अहिले खामेनीलाई मार्यो नि ट्रम्पले, कति ठुलो गल्ती गर्यो भनेदेखि धर्मगुरुहरूलाई मार्न पाइँदैन, धर्मगुरुहरूलाई बेइज्जत गर्न पाइँदैन।
हजुर
हाम्रो त खास गरिकन बुद्धको भूमि हो।
हो
सो हामीले दलाई लामालाई सम्मान दिनुपर्छ, इज्जत दिनुपर्छ, but not as the Tibetan leader होइन, एज धर्मगुरु, बुद्धिस्ट धर्मगुरु। त्यो हिसाबले यो सरकारले त्यो हिसाबले चल्न सक्यो र चाइनाले त्यो कन्भिन्स गर्न सक्यो भनेदेखि त्यो हुन्छ। तर अब यहाँ चलखेल गरेर अब अमृतसर पुगिरहेको छ, गड नोज के को लागि पुगिरहेको छ, चलखेल भने चाइना हामीसँग यो सरकार खुसी छैन, नत्र भने देउवालाई अहिले चाहिँ फर्काइसक्थ्यो, देउवाहरू अहिले आउनुभएको छैन। यो सरकारसँग भारत पनि खुसी छैन भनेदेखि अब त हुँदा हुँदै युरोपियन युनियनको जर्मनी पनि हामीसँग खुसी छैन, जर्मन सरकार नै अहिले हाम्रो विरोधमा गइसकेको छ। भनेदेखि हाम्रो हिसाब नाजुक छ। त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अन्यलमा छ अहिले, त्यसले गर्दाखेरि तिनको भित्रै चाहिँ खिचा तान्ने गर्दाखेरि पुरा सरकार नै चाहिँ अहिले अन्य अवस्थामा छ। त्यसले मतलब राष्ट्र नै के न होला राष्ट्रमा भनेको त राष्ट्रको सही दिशा नै लिन सकेन राष्ट्रले, किनभनेदेखि यिनको चाहिँ यिनले दिशा दिन सकेन पार्टीभित्रबाट।
डाक्टर साहब, तपाईँले ठ्याक्क चीन पनि अहिलेको सरकारदेखि असन्तुष्टि छ र भारत पनि असन्तुष्टि छ भनिरहँदा केही समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जुन किसिमको सम्मान गरियो, भव्य स्वागत गरियो, त्यस पछाडि फेरि परराष्ट्र मन्त्री शिशिर खनाल जानुभयो, उहाँहरूलाई राम्रै एक हिसाबको ट्रिट गरियो भन्ने पनि सुन्नमा आयो।
यसो रवि लामिछानेलाई त्यो जुन गर्यो त्यो बालेनलाई थप्पड हाने हो।
बालेन शाहले मोदीले उनले त्यतिखेर फोन गरेर निम्ता दिँदाखेरि आज मोदी जस्तो व्यक्तिले, संसारको दुईवटा नेता मध्येमा उनी छन् अहिले, मोदी जस्तोले बालेन शाह हाम्रो सानो मुलुक सानो प्रधानमन्त्रीलाई फोन गरेर निम्ता दिन्छन्, बालेन शाहले लत्याइदिन्छन्।
हो
हामी कति नै ठुलो मान्छे भयौँ, घमण्ड कति हामीले लत्याइ नै दियौँ।
हो
त उसले तत्काल के गर्यो, भारतले नर्मली कुनै सरकारको प्रमुखलाई बोलाएपछि इमिडिएटली उसको चाहिँ पार्टीको मान्छे बोलाउँदैनन्। किन बोलाउँछन्? बोलाउँदैन। तर यसले केही नगरे हुनाले भारतले सम्बन्ध जोड्नु थियो, ओलीले बिगारेको सम्बन्ध, प्रचण्ड देउवाले बिगारेको सम्बन्ध उसलाई सपाउनु थियो। उसले के देखाएको थियो भने यहाँ चाइनाको कम्प्लिट बोलाबाला भइसक्यो यो कम्युनिस्ट सरकारले गरेर, देउवाले पनि साथ दिएर। अब कमसेकम यो सरकार छ, हामी चाहिँ यहाँ नेपालसँग फेरि सम्बन्ध हाम्रो गाँच्छौँ, यत्रो राम्रो सम्बन्ध छ हाम्रो गर्न खोज्यो, बालेनले लत्याइदियो। लत्याउने बित्तिकै उसले रविलाई तत्काल बोलाइदियो, 15 दिनभित्र बोलाइदिएछ। रवि गयो र खुब राम्रो यस्तो स्वागत त बीजेपीको सरकारले र मोदीले अमित शाह र चाहिँ नि तर यस्तो स्वागत गर्दै रविको कि चाहिँ त्यो त मान्छेले त्यस्तो स्वागत पाउँदैन। रविले पनि हाम्रो इज्जत नेपालको बचाएर आएको छ भनेदेखि उसले गर्यो। तर त्यो रविले त्यो मान सम्मान पाएकोमा उसले श्रेय पाउला भनेर सरकारले हाम्रो नेपाल सरकारले के गर्यो भनेदेखि उहाँ जाने हामीलाई थाहा पनि छैन, उहाँ हाम्रो प्रधानमन्त्रीको कार्यालय वास्ता पनि छैन, मतलब पनि छैन, प्राइभेट होला भनेर भनिदियो र त्यो पुरा भिजिटलाई निस्तेज नै गरिदियो। अब भारत रिसाउँदैन, भारत रिसाउँदैन। उसले झन् यसले नगरेर हुनाले कमसेकम नेपालीसँग मेरो राम्रो सम्बन्ध छ, कमसेकम म यो पार्टीसँग सम्बन्ध राम्रो गर्छु भनेर आइरहेको छ ऊ। किन ओलीहरूले बिगारेको सम्बन्ध थियो, त्यति बनाउन खोज्दाखेरि एउटा प्रधानमन्त्रीले लत्याइ नै दिन्छ। र यो जब जान्छ रवि एकदम राम्रोसँग गयो, उसले देख्यो कि यसले बिगार्दैछ, सम्बन्ध जोडौँ भारतसँग, भारत सम्बन्ध नजोडेको हाम्रो नेपाल प्रगति हुनै सक्दैन। गयो, राम्रो काम गरे रविले, राम्रो स्वागत पनि पायो। त त्यसलाई नेपाल सरकारले कमसेकम चाहिँ त्यसपछि भारत सरकारले धन्यवाद दिनु पर्थ्यो कि चाहिँ हामी आउन सकेनौँ, प्रधानमन्त्री आउन सक्नु भएन, त तपाईँलाई धेरै धन्यवाद छ हाम्रो उहाँको अध्यक्ष दिएको त्यो सम्मानबाट र उहाँले जे जति कुरा गर्नुभएको छ त्यो हाम्रो सरकारले गरे ठहरिन्छ भनेर त्यो भन्न पर्थ्यो, त्यो पनि भन्दैन, बरु कम्प्लिटली यसलाई चाहिँ उसलाई निस्तेज नै गरिदियो त्यो भिजिटलाई।
तर डाक्टर साहब, धन्यवादको शब्द त्यो फरक थियो होला, तर भारतको सीमा नेपालले नै बेचेको छ भन्नु त्यो त झन् धन्यवाद भन्दा नि ठुलो कुरा भयो नि भारतलाई, होइन?
त्यो होइन, त्यो चाहिँ त के रहेछ भने बालेन शाह बोल्दो रहन्छ, बोल्दो रहन्छ, बोलेपछि नचाहिने बोल्दो रहेछ। उसले किन त्यो नचाहिने कुरा बोलेमा थाहा छैन। अब त्यो पनि आजसम्म जिन्दगीमा नदेखा, पञ्चायतकालदेखि नदेखा, कुनै प्रधानमन्त्री गएर पार्लियामेन्टमा या पञ्चायतमा हात उठाएर मैले बोल्न पाऊँ भने आजसम्म मैले सुनेको छैन। प्रधानमन्त्री के हुन्छ भने आज प्रधानमन्त्री जवाफ दिन्छ भनेपछि 2 दिन त्यो अगाडि खबर दिन्छ, मेम्बरहरू रेडी हुन्छन्, क्वेसन राख्छन्, उनले पनि रेडी भएर आउँछन्, पुरा लेखेर ल्याएको हुन्छ, अनि त्यहाँ जवाब सभा हुन्छ र अनि अध्यक्षले सम्मानीय प्रधानमन्त्रीलाई जवाब दिन म राष्ट्रमा निम्ता गर्छु भन्छ। त्यो इज्जत साथ जानुपर्ने, यहाँ त इज्जतै छ, फरेर आए, हात उठाए, माथि गए, जथाभावी बोले, निस्किदिए। अब त्यो पनि कहीँ हुन्छ। त्यसैले उनले बोले र उनले जे बोले सायद उनले भन्ठाने त्यो गर्दाखेरि भारत खुसी हुन्छ। तर भारतले एक शब्द कहिले उच्चारण गरेको छैन कि नेपालले हाम्रो भूमि मिच्यो भनेर त कहिले पनि उच्चारण गरेको हो। सिमाना वाद विवाद छ भन्नु एउटा कुरा हुन्छ, तर हाम्रो प्रधानमन्त्री गएर बोलिदिनु भयो हामीले मिच्याएको छ भनेर, त भारतले आजसम्म कोही कुनै पनि भारतको सरकारले बोलेको छैन कि हामीले भूमि भारतको मिच्याएको छ भनेर। हामी बोलिदिनु पर्छ। नतिजा के भयो? नेपाल बोर्डरमा बसेका सस्ताका नेपाली आएर चाहिँ नि हाम्रो त भारतीयहरूले मिच्न आए, किनभने अब मेन मुद्दा त त्यही छ। हाम्रो प्रधानमन्त्रीले भनिदिनु भयो हामीले मिच्या छ भनिदिनु भयो, उनले के भन्यो सबभन्दा मुद्दा यही हो मिच्या भने हाम्रो भूमि त रहेछ, ल फर्को हाम्रो भूमि आइसक्यो। अब नेपाली यहाँ आएर चाहिँ गुहार गरिरहेछन् माइतीघर मण्डलामा। भनेदेखि यस्तो नचाहिने काम भइरहेको छ। कमसे कम त्यहाँ धन्यवाद दिनुपर्थ्यो। अब रविना बालेन शाहले सायद त्यो मिलाउन खोजेको थियो होला, तर भारतले त्यत्रो अपमान गरिसकेपछि बाबा आज मोदीलाई जसले पनि हात मिलाउन खोज्छ। अहिले न्युजिल्यान्ड हेर्नु, न्युजिल्यान्ड इन्डोनेसियामा कत्रो स्वागत, 1 किलोमिटर जतिको उनीहरूले त्यो पछाडिको त्यो मोटरसाइकल उ देख्नुभयो होला नि तपाईँ, हिसल्ला त्यो इन्डोनेसियाको स्वागतमा त्यो मुसलमान मुलुकमा प्रेसिडेन्ट गएर हिन्दू मन्दिरमा गएर चाहिँ मोदीसँग बस्छन्, विचार गर्नुहोस्, त्यत्रो स्वागत पाए त्यहाँ। त्यहाँ अस्ट्रेलिया गयो त्यत्रो स्वागत, न्युजिल्यान्ड गयो त त्यो मोदी आज हात दिन्छ हामीलाई कि हाम्रो चाहिँ ल बाबु आयो अब मित्रता अब बिगारेर नदिउँ भन्दाखेरि यताबाट हामी हाम्रो तर्फबाट नथिङ। रवि लामिछाने जान्छन्, त्यत्रो गरेर आउँछन्, नेपालको तर्फबाट राम्रो गरेर आएछ उनले पनि, तर सरकारले निस्तेज गरिदियो, आफ्नै पार्टीको अध्यक्षको त्यत्रो भ्रमण निस्तेज गरिदियो। अनि के त्यहाँ कसरी चल्छ? अनि के त्यो जतिसुकै तिमी अनि उनले चाहिँ भयो भारत हामी भूमि फर्काउँछ, कुन भूमि अब बताउन हामीलाई। हामीले त भूमि मलाई थाहा छ कि भूमि मिचा छैन, बरु हाम्रो महाकालीको पूर्वतिर हामीले नै, भारतले मिचा होइन, महाकालीको पूर्वतिर कमसेकम 1 कि 2 किलोमिटर चाहिँ नि भारतीय आएर बसेका छन्। किन हाम्रो त्यस बेला 46 सालपछि महाकाली सन्धिपछि कङ्ग्रेस एमालेहरू मिलिकन त्यो भूमि भारतलाई बेचे महाकालीको यता। हामी भन्छ महाकाली हाम्रो चाहिँ पश्चिमको सीमा भन्छौँ, अनि उसले चाहिँ के भन्छ अब कालापानीमा पनि त्यही त हो नि, हामी यहाँ महाकालीको पूर्वमा आइसक्यौँ त्यहाँ पनि त पूर्व आएर के बिग्रियो त हामीलाई भन्ने भएन तिनीहरू। अब त हाम्रो हात यति कमजोर भइसक्यो, जेसुकै पुरानो सन्धिहरूमा भए तापनि हामीले नै उनलाई चाहिँ महाकालीको पूर्वमा बस्न दिइसक्यौँ, बेचे मान्छे जग्गा। भनेदेखि माथि पनि अब त्यो जहाँ चाहिँ ट्रिब्युटरी छ नि महाकालीको, उनले भन्ने भएन यो होइन यो हो, हामी त पूर्व, हामी त तल पनि पूर्वमा छ नि, यहाँ पनि पूर्वमा आउँछ भन्यो भने अब के भन्ने हामीले हिस्सा बुढी किच्च दाँत हुने हो नि त। त्यसैले हाम्रो अवस्था अहिले सबैतिर नाजुक हुँदै गइरहेछ। यो आयो, यो सरकार आएपछि पहिला भारतसँग सम्बन्ध राम्रो जोड्छ, चाइनासँग सम्बन्ध राम्रो राख्छ, संसारभरि सबैले हात दिन्छ भनेको त सबै चौपट चौपट।
ठ्याक्कै डाक्टर साहब तपाईँले यही भनिरहँदाखेरि अब भारतको र चिनको नेपालप्रतिको दृष्टिकोण नराम्रो छ अथवा त्यो खालको सम्भाव्यता छैन भनिरहँदाखेरि तपाईँले दावा गर्नुहुन्छ 2 महिनामा सरकार ढल्दैन, तर नेपालको राजनीति अन्तर्राष्ट्रिय यो छिमेकी राष्ट्रहरूबाट बढी चल्छ भन्छन्, त्यो पनि हुन सक्दैन।
It is true. तर अहिले नेपालको सबभन्दा ठुलो पार्टी जुन छ, जसले राज्य गरिरहेछ, उसलाई अहिले हल्लाउन सक्ने नेपालभित्र तागत छैन। उनले विदेशीले जति ट्राई गरे पनि न त कम्युनिस्टहरूले, न त कङ्ग्रेसले, न त राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैले हल्लाउने अवस्था छैन। यहाँ हल्लाउने, यहाँका पार्टीहरूलाई लिएर हल्लाउनु चाहिँ अवस्था भए सायद चलखेल हुन्थ्यो। आजको दिनमा तिनवटा पुराना पार्टी कुहिएर बसेका छन्, उनले आन्दोलन गर्छु भन्दै गर्ने अवस्थै छैन। अब यो पार्टी यति बलियो बसेको छ, त्यो पार्टीभित्र पनि ल यसलाई समातेर यसलाई पकड गरौँ भन्ने पनि अवस्था भएन। किन अब यहाँ दिने पनि यहाँ दुइटै परे, बालेन रवि। देखिहाल्नु अहिले भर्खर तपाईँलाई भने दुइटै यस्तो अवस्थामा छन् कि उसले उसलाई चलाउन सक्दैन, उसले उसलाई चलाउन सक्दैन। अब भारत या चाइना या युरोपले कसलाई चलाउने, दुइटै चलाउने अवस्थामै छैन। अब यो बिचमा अरू कोही छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। अहिले सरकारलाई लिन सक्ने त यी दुईवटा बाहेक अरू कोही पनि छैन। एउटाले लिनै राखेको छ, अर्को लिने अवस्थै छैन, क्विक बोल्यो जेल पुऱ्याइन्छ। अहिले कस्तो अवस्था भने बाहिरहरू यहाँ चलखेल गर्ने हाम्रै अवस्थाले गर्दाखेरि ठाउँ नै छैन, ठाउँ नै छैन। त्यो गर्नु पर्थ्यो पोलिटिकल पार्टीहरूबाट। अब पुरानाहरू पाखा लगाइसके, नयाँमा चाहिँ नि उनको आफ्नै दलभित्र यस्तो चाहिँ त्यो डेटरेन्ट भएको छ कि त्यहाँ कुनै विदेशीले त्यहाँ हल्लाएर कसलाई ल्याएर चट्ट प्रधानमन्त्री बनाउन सक्दै सक्दैन। सुत्कुर त्यो छ।
तपाईँले यो भनिरहँदाखेरि फेरि अहिले के छ भने दुईजना पात्रको बोली एउटै आएको छ। जस्तो कि दुर्गा प्रसाईजीले हिजो मात्रै दसैँमा सरकार ढल्छ भनिदिनु भयो, उता फेरि एमालेका युवा अध्यक्ष के अरे युवा नेता महेश बस्नेतले पनि यो दसैँसम्ममा यो सरकार ढल्छ भन्नुभयो।
यो दुइटाको चाहिँ कुरै नसुने, यो दुइटाको देखिहाल्नु भएको छ, देखिसक्नुभयो। एउटालाई खेदेर चाहिँ नि जन्जीले पठाइसकेको छ, केही गर्न सकेनन्। पछि त्यो इलेक्सनमा त्यत्रो हार खायो, केही गर्न सकेनन्। त्यत्रो हार खाएपछि जनताको मत त त्यो हो नि त। ए हामीसँग जनता छ भने अहिले फुर्ती गरेर के गर्ने? जनता यस्तो नराम्रो हार खुवाएको छ त्यो महेश बस्नेतलाई। दुर्गा प्रसादको त देखिहाल्नु कहाँ छ त्यो मान्छे, त्यो पिँध नभएको कसौडी छ, कहिले यता कहिले उता, कहिले राजावादी कहिले राजावादी होइन, कहिले चाहिँ म हिन्दूवादी, कहिले के, कहिले मिटर। अब उसलाई फेरि चान्स के पाएको छ भने मिटर ब्याजी आउँदैछन्, मिटर ब्याजीको 100-200 मान्छे आउँदैछन्, उता बिग्रेर हिँडेर आउँदैछन्। अब सायद दुर्गा प्रसाद त्यहाँ फेरि जाने होला, अब फेरि त्यो पुरानो पपुलारिटी गेन गर्न हो। उसले मिटर ब्याजीको मात्रै पक्ष लिएर मात्रै अहिले बोल्दै गएपछि उसको इज्जत राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
तर उनले त पछि जथाभावी गर्न थाले, उनीहरूले आन्दोलन हाँके, देखिहाल्नु के भयो, तिनको आन्दोलन कस्तो भयो देखिहाल्नु त। दुर्गा प्रसाई, महेश बस्नेतको अहिले तिनको बोली वास्तै गर्नै पर्दैन। They are nowhere, they are nowhere.
ठ्याक्क हामी यस्तो परिस्थितिमा छौँ डाक्टर साहब, अहिले हरेक गल्लीहरूमा आन्दोलन भइरहेको छ, कतै सुकुम्बासी, कतै सुस्ता पीडित, कतै के पीडित, अनेकौँ पीडित व्यक्तित्वहरू अहिले सडकमा छन्। पुरानो सरकारले गर्न सकेन भनेर युवा नेतृत्वको सरकार ल्याइयो, तर युवा नेतृत्व पनि 3 महिना नपुग्दै यो परिणाम देख्न पर्दा नेपाली जनताका आँखामा आँसु झरेका छन्।
हो, आँखामा
समग्र अहिलेको यो परिस्थिति सुकुम्बासीहरूको एउटा खोलाबाट हटाएर अर्को खोला डुबानै हुने ठाउँमा लगेर राख्नु, यो समग्रलाई कसरी हेर्नु?
तपाईँ भन्नु आँसु झरे, आँसु होइन, आक्रोश छ, आक्रोश। आँसु पनि कुनै खुसीको आँसु हुन्छ, कुनै आक्रोशको आँसु हुन्छ। अहिले जनताको आक्रोशको आँसु छ भने मैले तपाईँलाई पहिले पनि भने त्यो मिडियामा हाई हाई अहिले खुब झरिरहेको छ, त्यो हाई हाईबाट बाई बाई पुग्नमा धेरै टाइम चाहिँ लाग्दैन है, झर्नमा धेरै टाइम लाग्दैन। सरकार नढल्ला तर पपुल्यारिटीमा चाहिँ त माथिबाट आज त एकदम ऱ्यापिङ, गजबको ऱ्यापिङ निस्क्यो, वहाँ पुग्छ, टपिङ the chart हुन्छ, भोलि थोत्रो आउँछ, तर तल पुग्यो भने अर्कोमा चाहिँ। त्यसले चाहिँ यो पपुल्यारिटी भने देखिहाल्नु भएको छ। अब आज भनौँ क्रिकेटको क्याप्टेनले एक सेन्चुरी बनाउँछन्, वाह वाह हुन्छ, भोलि जिरोमा दुईचोटि आउट हुन्छन्, ए पत्रुको भयो, खत्तम भयो। यो त यो पपुल्यारिटी भन्ने कुरा, मान इज्जत भन्ने कुरा चाहिँ नि त्यो कायम राख्नु त असाध्यै गाह्रो हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पपुल्यारिटीबाट जुन आएका थिए त्यो उनको पपुल्यारिटी थियो, राम्रो थियो, तर अब त्यो चाहिँ पपुल्यारिटीमा अहिले धक्का परिसक्यो। किनभने अरूले होइन, आफ्नो बिचको खिचातानी र यो सरकारको रवैया। अहिले जनता आँसु झारेका छन् तर आक्रोशित आँसु हो। झन् त्यो सुकुम्बासी अहिले मिडियामा हेर्दाखेरि त लाग्छ कि कस्तो सरकार यो त, यो त ठटाउनु पर्ने सरकार हो त, यता निकाल्नु पर्ने सरकार हो, त्यो निकाल्न सकिँदैन, के गर्ने, त्यहाँ त पुरा त्यो पऱ्यो। अब अहिले हामी कसरी गर्न पर्ने छ, हटाउँ यिनलाई, तर न त अहिले हामी सडकमा उत्रेर चाहिँ नि यिनीलाई हटाउन सक्छौँ। किनभनेदेखि जे गरे पनि आगे कुरा त पार्लियामेन्टमै पुग्छ। अब पार्लियामेन्टमा उनकै पार्टीमा विद्रोह भयो, पार्लियामेन्टभित्र उनको पार्टी रविले इन्भल्भ नभएर रवि देखा पऱ्यो भने त जेल ठोक्छ। त्यो रविले जेल ठोके पनि अगर त्यो संसदीय दलमा साँच्चीकै विद्रोह भयो भनेदेखि त बालनको पनि के लाग्दैन। बालनको हतियारमा खालि रविको अगेन्स्ट मात्रै छ, बालनको हातमा हतियार जुन छ त्यो रविको अगेन्स्टमा मात्रै छ, तर रविभन्दा माइनस अरू पनि त होला नि त्यहाँ। सो त्यहाँ यो पार्टीभित्रै विद्रोहको आयो भनेदेखि चाहिँ नि अनि मात्रै के हुनसक्छ यहाँ। अब त्यो पार्टीमा त्यो विवेक म देखेको छैन। अब बालेन शाहले चाहिँ नि हामीले भूमि उता उता हामीले मिचेको छ भन्दाखेरि टेबल ठटाएर चाहिँ नि उनीहरूले चाहिँ समर्थन दिएका व्यक्तिहरूबाट के आशा गर्ने, यी 181बाट के आशा गर्ने? यिनमा चाहिँ साँच्चै नै चाहिँ यो सरकारले ठिक गरेको छैन। त्यहाँ म सुन्छु एक दुईजनाले चाहिँ बोलेर चाहिँ नि लौ न सांसदहरूलाई पनि अलिक विवेक युज गर भनेर भने रे भनेर सुन्छु, त्यसलाई त भोलि निकालिहाल्छन्। यो त राष्ट्रिय स्वतन्त्र पार्टीको चल्ने त्यसै मुकुल ढकालले निकालिहाले, ढक कुमारले निकालिदिइहाले, त्यो उनको रवैया त्यही छ, उनले निकालिन्छ त्यसलाई। त्यसैले ओलीको पनि त्यही थियो, उसले पनि आखिर भीमरावले निकालेकै हो। त्यसैले यो प्रवृत्ति चाहिँ धेरै फरक रहेछ। पुराना पार्टीहरू र तिनका नेताको रवैया र अहिलेको पार्टी यिनका नेताको रवैयामा धेरै फरक चाहिँ रहन्छ कि, धेरै फरक। हामीले के किन फरक भनिरहेको थियौँ, परम्परा तोड्ने भन्थे, नथिङ हो सर, के रहन्छ।
त्यो हरेक सांसदहरूले माननीयहरूले जुन कुरामा पनि ताली ठोकेको देखिरहँदाखेरि यो अन्ततोगत उयो भत्ता पचाउन र तलब खान मात्रै आएका रहेछन् कि भन्ने पनि लाग्छ।
एक्ज्याक्टली हो, यो मैले पहिले पनि भनिसकेको छु। यिनीहरू म्याक्सिमम् आएका छन् घन्टीको सुनामीमा बगेर आएका हुन्। यिनले आफ्नो मेम्बरसिप लगाए, सिट पाए, न पोलिटिकल ज्ञान छ, न राष्ट्रप्रति कुनै वफादारिता छ यिनलाई। यिनी सबै त्यो सुनामीमा आए। अब कति त हार्छ भनेर आएका हुन्, जित्छ भन्दा सबैले जित्छ भन्ने शङ्का थिएन, जित्छन्। हामीले पनि थाहा थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो गर्ला, त यतिसम्म गर्दा न हामीले थाहा थियो, न रविलाई न कसैलाई पनि थाहा थिएन। त यिनी पनि सबै म्याक्सिमम् यिनी कुनै पनि व्यक्तिगत आएका होइनन्। मैले यो व्यक्तिले यति राम्रो काम गरे हो, यसलाई जिताउनुपर्छ, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी पुरा सुरुका जुन थिए नि व्यक्तिहरू 21 सिटवालाहरू, त्यो ग्रुपलाई मात्रै मान्छेले चिनेर यसले राम्रो काम गरे, यसले जिताउँ। जस्तो अब टोसीमा कार्कीले राम्रो काम गरेको थियो, उसले जिताउँ भन्ने त्यो एक मन त्यो। त्यसले त्यस्ता केही व्यक्ति हातमा गर्ने मात्र व्यक्ति थिए, बाँकी त केही नजानेका व्यक्तिहरू सुनामीको घन्टीको सुनामीमा बगेर यिनीहरू पावरमा पुगे। अर्को बाहिरिया ग्रुप चाहिँ त्यही सुनामी बगेर पाखा लागे। त्यो सुनामीले यसमा दुईवटा काम गर्यो। एकातिर घन्टीको सुनामीले कसैलाई पावरमा पुर्याइदियो, बिल्कुल पावरमा पुग्नै नपर्ने मान्छे पुगेका छन्, कि कुनै त्यो जानकारै नभएका पुगेका छन्। कोही कोही चाहिँ नि पुरानै दलमा पनि बग्ने नहुने जस्ता व्यक्ति, गगन थापा बग्ने हुने थिएन, ऊ बग्यो। त्यस्ता केही व्यक्तिहरू त्यहाँ बगे हेर्नुहोस् भनेदेखि यो सुनामीले त धेरै सुनामी आएपछि त्यस्तै हुन्छ कि माने दोषी पनि निर्दोषी पनि जान्छन्। तब अहिले त भन्नुभयो नि हो, भत्ता पाएका छन्, आएका छन् र उपस्थिति पनि धेरै छैन। संसद हेऱ्यो भनेदेखि संसदमा हेऱ्यो भने उपस्थिति पनि धेरै गायब छन्। यो त के हाजिर र हिँड्ने, हा ही भन्थ्यो कि पहिले हामीहरू, हा र ही, हाजिर गऱ्यो हिँड्यो, यो हा ही, यो हा ही मेन्टालिटी आइसकेको छ यिनीहरूमा। त्यो त्यहाँ छैन, त्यो मिडियामा देखिन्छ नि, खाली खाली सिट देखिन्छ नि। यिनीहरू त्यो बहस गर्ने कोही आएकै होइन, टाली ठडायो। अब सरकारले चाहिँ नि कुनै बेला मन्त्री दियो भने पायो, नभए नि सरकारको जे गरे हा गऱ्यो, कुन बेला मलाई बालेन शाहले देख्ला या रविले देख्ला र म मन्त्री पद पाउँला भने त्यो आशामा बसेका छन्। यो के त्यो फल कुनमा खस्छ भने त्यो चाहिँ स्याल बसेको छ नि, त्यस्तो इन्टरभ्यू बसेका छन्। यिनीहरूमा कुनै त्यो खुबी लियाकत भएर कुनै पनि म्याक्सिमम् चाहिँ चुनिएका होइनन्, घन्टीको सुनामीमा बगेर आएका हुन्। त्यसले यिनीबाट ती सांसदबाट चाहिँ आशा गर्ने कामै छैन।
घन्टीको लर्कोमा नि यस्ता पात्र बने कि नेपालको राष्ट्रिय जनावर गाई काटेर खानुपर्छ भन्ने पात्रहरू पनि त्यही ठाउँमा पुगे।
छन्।
सामाजिक सञ्जाल र टिकटक भाइरल भएका अथवा फेसबुकमा भाइरल भएका व्यक्तिहरू पनि त्यहीँ पुगे।
यो त सरकार, यो सबै त भाइरल त हो नि, यो सबै साइबर सेना, साइबरको एट्याक हो यो। त मैले भनेको थिएँ, अङ्ग्रेजीमा उखान छ कि they who live by the sword, तरबारको आडमा जो बाँच्छ तरबारको आडमा ढल्छ पनि। त्यसैले they who live by सञ्जाल will also ढलोफाई बाई सञ्जाल। कुरा बुझ्नु हो? त्यही हुन्छ यहाँ। अब हेर्नु अहिले त सञ्जालमा कति विरोध भइरहेको छ सरकारको, पपुलारिटी त गयो नि त, हाईबाट त बाई बाई त आइसक्यो नि त। त्यसैले यो चाहिँ you live by the sword, you die by the sword वा सञ्जालको यो सबै यो आएको छ नि, सञ्जालले बुद्धि भएर आएका हुन्, सञ्जालले बुद्धि मात्रै हो, देशको बुद्धि होइन, राष्ट्रभक्तिबाट आएको होइन। खालि त्यो सुरुका समूह जुन छ जसले बनाए, पार्टी क्रिएट गर्यो, केही चाहिँ नि यी कुहिएका नेताहरूभन्दा पार्टीहरूभन्दा हामी केही दिन्छौँ आए गरे पनि त्यो ग्रुप सुरुको ग्रुप 21 सिट जित्ने ग्रुप थियो नि, त्यो त ठुलो काम गरे हो नि त, जिरोबाट त्यहाँसम्म पुऱ्याइदियो नि त। अब त्यसपछि चाहिँ नि त्यसको आडमा अब घन्टीको सुनामी आइदियो, आएपछि चाहिँ पनि आयो त। अब चाहिँ नि बिल्कुल चाहिँ नि you see remember, यत्रो ठुलो हिरा भन्ने हुन्छ नि, हिरा तपाईँ पत्थर निकाल्नुहुन्छ नि खनिजबाट, हिरामा देखिन्छ यत्रो पत्थर हुन्छ, यसो हेऱ्यो भने त्यत्तिकै कहाँ हिरा हुन्छ जस्तो लाग्छ कि।
हजुर,
त्यसलाई पार्कीहरूले होइन, यसलाई यसरी गऱ्यो भने यस्तो निस्किने हिरा भन्छ। अनि त्यो पार्कीहरू किन्छ त्यसलाई, एउटा यत्रो पत्थर $500 किन्लान् त त्यो हिराबाट त्यसलाई काट्दै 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 लगेर यत्रो हिरा होला, तर त्यो गाड्दै गएर गुदीमा पुग्यो भने चाहिँ $5 मिलियन आउँछ। भने 500को 5 मिलियन मतलब ठुलो जमात हुँदैमा हुँदो रहेछ, ठुलो जमात हुँदैमा तपाईँको सुशासन हुन्छ भन्ने कुरा हुँदो रहेछ। कुरा भन्नु, बरु सानो जमात होस्, उसमा राष्ट्रभक्ति होस्, जनभक्ति होस्, जनताको चाहिँ लागि प्रेम होस्, माया होस्, नेपालीले नेपालीले गर्न पनि कर्तव्य होस् भनेदेखि त्यो सानो जमातले धेरै गर्छ। तर ठुलो जमात हुँदैमा चाहिँ हुँदो रहेछ, त्यो $500 वाला हो, यो जमात भने $5 मिलियन वाला हुन्छ। फरक यहाँ अहिले त्यही भइरहेको छ।
ठ्याक्कै। अब यो उनीहरूको 100 दिनको क्रियाकलाप हेरिरहँदाखेरि र अहिले सुकुम्बासीहरूको अन्य पीडितहरूको त्यो परिस्थिति देखिरहँदाखेरि यिनीहरूको अपरिपक्वता नै भन्न मिल्यो होइन त त्यसो भए?
एब्सोल्युटली अपरिपक्व छैन, अकर्मण्यता, अपरिपक्वता, तर मुख्य चाहिँ नि होमवर्क पटक्कै नगरिकन र जनताको चाहिँ नि जनताप्रति संवेदनशील, गरिबमाथि खास गरिकन बुढाबुढीमाथि, गरिबमाथि, युवाहरूमाथि कुनै संवेदनशील देखिएन, किसानमाथि देखिएन। किसानमाथि माने यस्तो हेऱ्यो भने मजदुरमाथि त्यो संवेदनशील, कतै संवेदनशील। नेपाली हुँ नेपाली। अब सुकुम्बासी मलाई भन्नुहोस्, एउटा बताउनु, त्यो सुकुम्बासी नेपालमा नबसे कहाँ जाने? बसे चाहिँ कहीँ आखिर तिनीहरूलाई कुनै दिन कुनै पार्टीहरूले त्यहाँ बसाइदियो हो, त्यसमा बसे होइन। पार्टी आइकन यी तपाईँलाई अस्थायी हामी दिन्छौँ, राख्छौँ, पछि तपाईँलाई दिन्छ भने हुन्छ। तर नेपालमा यति सरकार चेन्ज भयो कि जुन पार्टीले ल्याएर बसायो तिनीहरूले त्यो सरकार हटे, लालपुर्जा दिन सकेनन्। तब यसो गरेर बसेकालाई आज हटाइदिए। ओके, अरू त्यहाँ होल्डिङ छ उनीहरूलाई, होल्डिङमा चाहिँ यो अवस्था त्यहाँबाट तुरुन्तै निक्ल नत्र हामी सुरक्षा फौज निकाल्छ भने त्यो जाने कहाँ त? भुटान, भारत गएर बसोबास गर्न दिन्छन्, भुटानमा जाने दिन्छन्। यो त अब पुरानो सरकार भयो, भुटानलाई पनि नेपालीलाई पनि भुटानमा पठाएको थियो। अब हामी यी नेपालीलाई त, यी सुकुमारीलाई त भुटानी भनेर अमेरिका पठाउन सक्दिनँ म। भनेदेखि कहाँ जाने नेपालीहरू?
नेपाली जनता पनि शरणार्थी बन्नु पर्यो होइन त?
शरणार्थी, आन्तरिक शरणार्थी बन्न परेको छ, दुःख पाउनु परेको छ, शरणार्थी बन्न परेको छ। कसैको पनि ऊ भएन, कोही पनि अभिभावक उनका भएनन्, कोही पनि भएनन्, सरकार नै उन अभिभावक भएन भने के अनाथ हुन् त यिनीहरू? नेपालभित्र नेपाली अनाथ हुन् त? त्यो समस्या आयो यहाँ त। त्यही यो सरकार अपरिपक्वता, अकर्मण्यता, तर मुख्य कुरा दया माया केही नभएको धर्म संस्कृतिलाई यति व्यवस्था गरेको यो सरकारले त्यो शपथ ग्रहणमा त्यो शङ्खनाद गरेर वेद पाठ गरेर बुद्धको चाहिँ मन्त्र पढेर के अर्थ रहन्छ? धर्म भनेको त नास्ति नै नास्ति नै नास्ति नै नास्ति
त्यो सुकुम्बासी बस्तीमा त्यो बच्चाको रोदन देखिन्थ्यो होइन, एकातर्फ शरीरमा लुगा छैन, बुढाबुढीहरूको चिलबिल छ।
हो। बुढाबुढीको हेर्नुहोस् केही छैन,
यो रोदनले यी सरकारलाई कतिको पिरला डाक्टर साहब?
नथिङ। पिरले भए त काम भइहाल्थ्यो नि, कहाँ पिरहरू? म त भन्दैछु नि, धर्मै संस्कृति, धर्म संस्कृति यहाँ भइदिएन, धार्मिक संस्कृति नत्र के हुन्छ भने सबभन्दा पहिले राज्य गर्नेहरूको चाहिँ सबैको हित गर्ने, सर्वहिताय जनहिताय च सर्वजन सुखाय च भन्दा भगवान् बुद्धको वाणी नै छ नि, होइन? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग भवेत् भने मतलब सबैजनाको कल्याण होस्, सबैको हित होस्, कोही रोगी नहोस्, सबै सुख शान्ति बसोस्, त्यही नै हाम्रो मन्त्र। परोपकार पुण्याय पापाय परपीडन, अरूको पुण्य गर, अरूको राम्रो गर, त्यो पुण्य हो। आज सरकारले पुण्य गर्यो त यो त पाप गरिरहेछ, अनि त्यो चाहिँ मान्छेको त्यो आँसुले पोल्दैन। यो सरकारलाई अरूले अरू होस् नहोस्, यो अहिलेको आँसुले, सुकुम्बासीको आँसुले, यो युवाहरूको जुन मृत्यु गरे, आफूले आत्मदाह गरे, तिनको आँसुले, तिनको आक्रोशले, तिनको आँसुले, यी सुकुम्बासीको आँसुले, आक्रोशले, यी गरिब जनताको आँखो आँसुले चाहिँ नि यिनलाई पोल्छ पोल्छ। र भनिया छ हाम्रो धर्म चाहिँ नि दुखीको आँसुले पोल्छ वा तपाईँलाई, त्यो चाहिँ होस गर्नुहोस्। यो पोल्छ पोल्छ, जतिसुकै कालो लुगा लगाऊ, जतिसुकै तिमी जे गर, the fact is तिमीलाई पोल्छ त पोल्छ भयो।
पुराना पुराना जसरी पतन भए, नयाँ जसरी आए, यी नयाँको अन्त पनि त्यसरी नै हुन्छ भन्ने छ।
अब यिनले बाटो सच्याएन तत्काल भनेदेखि म त भन्छु यिनको संसदीय दलभित्र नै चाहिँ नि अब उथल पुथल हुन पर्यो, ताकि चाहिँ नि रवि अघि त देखा पर्न भएन, उसलाई जेल ठोक्छ बालेनले। तर संसदीय दलभित्रैबाट उथल पुथल भएर चित्त बुझेन हामीलाई, हाम्रो यत्रो दुर्दशा भइसक्यो भने त्यो हुने अवस्था थियो भनेदेखि अहिले पनि के गर्न सकिन्थ्यो हेर्नुहोस्। तर अधिकांश त्यहाँ सुनामीमा बगेर आएका छन्, कोही छैन, उनलाई बस्नु छ, भत्ता पकाउनु छ र कुन बेला मन्त्री पद पाए पाउनु छ, त्यसमा बसेका छन्। सो आशा छैन के हुनुपर्ने त्यो थियो। अहिले संसदीय दलबाटै अहिले हुनुपर्थ्यो चेन्ज, अनफर्चुनेटली त्यो आशै छैन अहिले हामीलाई। किनभनेदेखि देखिसक्यौँ यिनको रवैया, यी पार्लियामेन्टहरू पनि त्यो हामीले अर्को भूमि मिच्यो भन्दाखेरि चाहिँ थप्पडी बजाएर चाहिँ यहाँ टेबल ठोक्छन् समर्थन भनेदेखि त्यसो के आशा गर्ने? अब अहिले चाहिँ नि यो आत्मदाह गरेकोमा आँसु चुहाएका छन्, आँसु किन चुहाउनु, काम गर न। उनीहरू त्यो अवस्थामा किन पुरा तिमीसँग सँगसँगै चाहिँ नि त्यो आन्दोलन गरेका व्यक्ति तिनीहरू हुन्। आज रक्षा भवनले बोल्दैछन्, आज त्यो विचार त्यो धिताल बोल्दैछन्, उनीहरू त्यत्रो आन्दोलन गरे, उनीहरू त कोही स्पेस भएन नि। त्यो छट्टुवाले पाइहाले सबै, यी अरू बाँकी साँच्चै गरेकाहरू चाहिँ पाखा लागेका छन् नि त। चाहिँ नै ठिक निको चाला छैन बा, आँसु चाहिँ यहाँ पोल्ने आँसु पनि छ, निको चाला छैन हो। 181 दम्ब छ, सबै पार्टीले भनेका छन् दम्ब नदेखाउनु, दम्ब देखाइरहेका छन्। कहाँ गएर खाल्डोमा पर्ने हो I don't know. तर त्यो खाल्डो पर्दाखेरि यो माथि मेरो आशा छ कि नेपाल खाल्डोमा नपरोस्, जनता खाल्डोमा नपरोस्। हामीले देश र जनता राष्ट्रभन्दा बाहेक हामीले कुनै पार्टी हेर्दैनौँ, हामी कुनै सरकार हेर्दैनौँ। हाम्रो यति चाहना छ कि देश यिनको कारण देश खाल्डोमा नपरोस्। अहिले नै हामी धेरै तल गइसकेका छौँ, फेल स्टेटतिर हामी चाहिँ ऋण तिर्न नसक्ने अवस्थामा हामी पुगिछ, ग्रे लिस्टमा पुग्यौँ ब्ल्याक लिस्टमा पुग्ने अवस्था भइरहेका छ। भनेदेखि हामीलाई कतै नेपाल खाल्डोमा पुऱ्याउनु त होइन यिनीहरूले, त्यो मलाई डर भइरहेको छ।
त्यो चाहिँ नि हामीले विचार गर्नुपर्छ।
डाक्टर साहब, जसरी सुकुम्बासीहरू अहिले सडकमै छन्, एक हिसाबले हेर्ने हो भने अब पुरानाले भोट ब्याङ्क बनाए भनौँ अथवा एक हिसाबले सुकुम्बासी बस्ती नै एउटा सामान्यतया बनाएर राखेका थिए, हटाएका थिएनन्। एक हिसाबले भन्ने हो भने पुरानाले के यिनीहरूको बिगारिदिएका थिएनन्। अब यिनीहरूले बिगारिदिइरहँदाखेरि भोलिका दिनमा ती सुकुम्बासीको मनसाय पुरानैतिर पो ढल्किन्छ कि भन्ने पनि छ।
ओ स्योर सकिन्छ
कतिपय सुकुम्बासीहरूले त यो बालेन सरकारभन्दा ओली सरकारै ठिक थियो हाम्रो लागि भन्ने पनि सुनिएको छ।
होइन। नेचुरली तपाईँलाई दुःख दिएपछि तपाईँलाई कसैलाई दुःख दिन्छ भनेदेखि तपाईँ अर्को चाहिँ गइहाल्नुहुन्छ नि। माने त्यो enemy of my enemy is my friend त कुरा आइहाल्यो नि। भने तपाईँलाई कसैले दुःख दिन्छ भनेदेखि तपाईँ त्यो ओहो तपाईँ मलाई दुःख दिनुभयो तर म तपाईँकै शरणमा छु त कोही भन्दैन नि। तपाईँ दुःख दिनुहोस् अर्को जान्छु म, सोझै कुरा छ। भोट पनि त्यही हो, तपाईँ राम्रो सुशासन दिनु भएन म अर्कोलाई भोट हाल्छु, त्यही कुरा त मान्छे त्यही नै हो नि। आज त्यो सुकुम्बासीहरूकै यो सरकार फेभरमा होला नि त। पहिले भन्छ डोजेर सरकार चाहिँदैन, यो सरकार भनेकै हुन्। दोस्रो कुरा हाम्रो भोट फर्काऊ भने त सडक उत्रेकै हुन् भनेदेखि खालि सुकुम्बासी होइन, अहिले त सबैतिर म देख्छु यो छ कि चाहिँ नि डोजरे सरकार, यस्तो संवेदनशील नभएको सरकार भनेर आइसक्यो। हामी ओलीलाई गाली गर्थ्यौँ, अहिले पनि गर्छु म। एउटा आँसु पनि चुहाएन त्यत्रो मान्छे मर्दाखेरि जेनजीको आन्दोलनमा दुःख प्रकट गरेन, संवेदनशीलता देखाएन भनेर हामी कति भन्यौँ। यहाँ त डाइरेक्ट आत्मदाह गरे, आफूले आफूले मारे भने। त्यति गर्दाखेरि पनि न बालन बोल्छ न रवि बोल्छन्, कमसेकम दुःख त प्रकट हुनुपर्छ नि।
सरकार त पूर्णतया स्टन्टमै बाजिएको छ। गृहमन्त्री हरेक गल्ली गल्लीमा गएर पोसाक, सादा पोसाकमा त्यहाँमाथि पनि मास्क टोपी लगाएर हिँडिदिनु भएको छ। अरू दुईजना ठुला नेताहरू कता हराए भन्ने थाहा छैन। यो खालको यिनीहरूको स्टन्टलाई चाहिँ कसरी ज्ञान निहाल्नुभयो?
यो चाहिँ पार्टीभित्रको अन्यलता, पार्टीभित्र आफू नहुने, आफ्नो प्रक्सीले काम गर्ने। अहिले म देख्छु बालन शाहको प्रक्सी सुदन गुरुङ भएको छन्।
म ठ्याक्कै कुरा काट्ने क्षमा प्रार्थी छु, तर अहिले सुदन गुरुङको एक्सनलाई नेपाली जनताले सलाम गर्दैछन् फेरि किन?
म भन्दैछु, म त्यही आउँदैछु नि। सुदन गुरुङ अहिले बालन शाहको प्रक्सी बनेका छन्। किनभने कारण के छ भने बालन शाहले, सुदन गुरुङले पहिले 3 हप्ते जुन काम गर्यो नि, हामी सबैले प्रशंसा गरेका हौँ। त्यसपछि केही समय पैसाको लेनदेनमा गरेर उसले निस्किन पर्यो, त्यो बेला ऊ घर आयो भनौँ न। फेरि जुन आएर जे गरेको छ अहिले उसले फेरि एकदम ठिक, उसले जुन तर लाउनु खोजेको छ पुलिसलाई पनि यसलाई पनि, उसलाई त्यो अहिले पनि म पनि एकदम हामी एकदम मानेको छौँ। तर समस्या कहाँ पऱ्यो भनेदेखि नैतिकताको। पहिले सुदन गुरुङ आयो जेनजीको स्ट्रेङ्थमा, जेनजीको एउटा नेता, जेनजीको आन्दोलन हाँक्ने व्यक्ति, त्यो पावरमा आएर सोझै जेनजीले गरेको कुरा उसलाई पनि ठोक्यो, उसलाई लेखकलाई पनि ठोक्यो, गुन्डाहरूलाई पनि हटायो, जे गर्यो नि त्यो आडमा गर्यो, पुरा नैतिक बल थियो। त्यसपछि पैसा काण्ड आयो, आएपछि उसले कमिसन राखे, कमिसन गरेपछि त्यो कमिसन बालनले राख्यो, त्यो कमिसन बालनलाई बुझायो, त्यो कमिसन बालनले प्रकटै गरेन, उसले नै ठहराइदियो कि तिमी एकदम निर्दोष भनेर भोलिपल्ट गृहमन्त्री बनायो। अब हेर्नु फरक के छ, पहिले जेनजीको आडमा त्यो नैतिक बल लिएर आएको सुदन गुरुङ आज ब्याकडोर एन्ट्रीबाट बालनको कृपा पात्र भएर आएपछि फरक हुन्छ। त्यही उनको जति काम राम्रो देखे तापनि त्यसको पछाडि अब उद्देश्य अर्को हुन्छ। पहिले उद्देश्य राष्ट्रको जेनजीको मुद्दाबाट, अबको उद्देश्य बालनलाई को तर्फबाट हुन्छ। अब बालन के नगर्ने बोल्ने, त्यो सुदनले त्यो गरेर चाहिँ नि उनलाई चाहिँ नि त्यो दिइरहेका छन्। सी राम्रो काम पहिले पनि राम्रो काम राम्रो काम, अहिले पनि राम्रो काम राम्रो काम, पहिलेको राम्रो काम एउटा दिशाको थियो, अहिलेको राम्रो काम अर्को, अहिले कृपा पात्र त्यो फरक हुन्छ। मलाई पनि उसको काम मैले पनि पहिले जब ऊ हट्यो नि, म आशा गर्छु कि उनी फेरि निर्दोष भएर आउन्, किनभने उनी राम्रो काम गरेका छन्, हामी चाहिँ चित्त भएछ। तर मलाई एउटा भने मैले उनलाई निर्दोष चाहिँ त्यो पैसाको कुरामा, त्यो स्टक मार्केट कुरामा चाहिँ मैले कहीँ पनि देखिनँ कि निर्दोष दिने ठाउँ, किन म पनि हामी पनि स्टकमा पैसा हाल्छौँ के हाल्छौँ, तर अहिले आएर भने निर्दोष भने मलाई अहिले पनि मलाई चाहियो कसरी निर्दोष भयो। मैले हेर्दाखेरि त निर्दोष हुँदा ठाउँ नै छैन, तब भन्यो निर्दोष भनेर, तर त्यो कमिसनको प्रतिवेदन त न हामीलाई सार्वजनिक गर्यो, न तपाईँले हेर्न पाउनु, न मैले, खालि बालनले गर्यो, बालनले हेऱ्यो, बालनले गर्यो। सो डेफिनेटली केही त गडबडी छ। त्यसैले सुदनको अहिले नैतिकतामा चाहिँ प्रश्न उठ्यो।
त्यसपछि अहिले जुन सुदनले देखिन्छ नि, अब मञ्चमा बोल्दाखेरि पनि अलिकति भावुक भएर बोल्छ, मलाई लाग्छ उसलाई पनि भित्र मनमा चाहिँ ग्लानी भएको छ। पहिले जुन स्ट्रेङ्थमा आएको थिएँ अहिले त्यो स्ट्रेङ्थमा भएन, त्यो गर्नु त मैले पऱ्यो। अब एक प्रकारले भन्ने मालिकको वफादारी त गर्नु पऱ्यो, जसले मलाई बनाइदियो उसले गर्नु पऱ्यो, उसले नै मलाई निर्दोष ठहरियो। एक्चुअली कमिसनले त मेरो विचारमा त्यो स्टक मार्केटमा उसलाई निर्दोष ठहराउनु मै देख्दिनँ कि मैले भनेको थिएँ कसैले त्यो निर्दोष देखाइदियो म खुसी हुन्छु, किन रवि यो सुदन गुरुङको काम राम्रो छ, चित्त बुझाएको छ मलाई भनेको थिएँ मैले, त त्यो मैले हेर्न पाइनँ। निर्दोष कुन चाहिँ नि पोइन्टबाट उनीहरूले त्यो कमिसन निर्दोष ठहरायो त्यो मलाई अहिले पनि देखाउनुहोस्, I be very happy. त अहिले हेर्दाखेरि त बालनको कृपाबाट भइरहेको छ, त्यो धेरै फरक हुन्छ।
भनेपछि डाक्टर साहब यसलाई यसरी भन्न मिल्यो जस्तो कि पुरानो जेनजीको नेतृत्वको जसरी गृहमन्त्री बनेर आएका थिए ऊ बेलामा खुलमखुला थिए, अहिले चाहिँ बालेनको कृपाले आएकै कारण अथवा कसैको कृपाले आएकै कारणले गर्दाखेरि उनी त्यो गुड मर्निङ म्यासेज लेख्न सक्दैनन्, गुड मर्निङ 1 2 3 भन्न सक्दैनन्। अन्ततगत गृहमन्त्रीको गर्दनमा कसैको तर*बार नाच्दैछ त्यसो भए।
तर पनि अहिलेसम्म भने ज्यादै नजिकै चाहिँ एकदम अब अँगालो हालेर बसेका फोटो हामी देखिहालेका भने त्यही नजिकै हुन्। तर आजको मित्र भयङ्कर मित्र जब अलिकति खटपट हुन्छ नि, कति भयङ्कर दुश्मन पनि हुन्छ नि त, याद छ। अब उसले त्यो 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 खुसामत र त्यो चाहिँ त्यो फ्रेन्डसिप त कायम राख्नुपर्छ। अब त्यहाँ बालनले यो गर त्यो गर गरेन भनेदेखि त त्यो खलबल हुन्छ। सो देयरफोर अब फरक हुन्छ कि धेरै फरक। पहिले ऊ स्वागत योग्य ढोकाबाट आएको थियो, स्वागतम लेखे ढोकामा फुलमा लगेको त्यहाँबाट एन्ट्री गरेको थियो, हात्तीमा चाहिँ एन्ट्री गर्नु न। अहिले लुकुवाबाट फुसुक्क भित्र पसेको छ, त्यो दुईवटामा धेरै फरक हुन्छ।
अब डाक्टर साहब मेरो अन्तिम पनि, हामी अन्तिम अन्तिममा पनि छौँ। जसरी बालेनको प्रहरी भन्दाखेरि कारवाहीको के अरे बालेनको प्रहरी होइनौँ हामी त नेपाल प्रहरी हौँ भन्दा कारवाहीको दायरामा आउनुपर्ने अथवा जिल्ला बोलाइनु पर्ने त्यो परिस्थिति भएको हो र यिनीहरूकै उही पुरानो जस्तो ओलीको शासन जस्तो बालेन शासन जस्तो चल्दै आएको हो।
त्यो हामी देखिसक्यौँ नि, कुनै एउटा सचिवले स्ट्याटस के लेखेको थियो, तुरन्तै समातेर ल्याएर चाहिँ केरकार गर्दै बेलुका मात्रै छोडे, तर्साए धम्काए, त्यो हामी देखिसक्यौँ। अहिले प्रधानमन्त्री कार्यालयमा चाहिँ अख्तियार दुरुपयोग, त्यो संवैधानिक अङ्गको व्यक्तिहरू ल्याएर चाहिँ थर्काएर धम्काएर चाहिँ तिनै चाहिँ नि उनले चाहिँ नि कारवाही गर भने लेखाउन कमिट गराउन सक्छन्, त्यो देखियो। अहिले हेर्दाखेरि त डेफिनेटली तपाईँ अहिले त बालनको सरकार हो भन्दा भनेर भनेदेखि त यो फिनिस्ड, भने प्रहरी पनि बालनको, आर्मी पनि बालनको। तर खालि के भने अहिले पनि कमसेकम हाम्रो चाहिँ जे होस् हाम्रो चाहिँ आस्था र हाम्रो चाहिँ नि अलिकति चाहिँ ऊ चाहिँ टिकेको छ आर्मीमाथि। कमसेकम आर्मी चाहिँ नि कसैको चाहिँ नि मेरो भन्न चाहिँ सकेको छैन। मलाई लाग्छ कि प्रहरी बालनले आफ्नो भने तापनि आर्मी त भन्न सक्दैन, आर्मीमा नेपालको एउटा गौरव हो। त्यो आर्मीलाई पनि हाम्रो सीके रावजीले चाहिँ नि डिसब्यान्ड गरेर भन्यो, त्यो गरेर भन्ने बित्तिकै नेपाल त अनि के टुक्रिहाल्छ नि, नेपाल टुक्रिने अनि के अरे विदेशीहरूले पनि नेपाल लिन सक्छन्, हामी चाहिँ आर्मी छैन भनेदेखि त्यो सीके रावजीले के गर्न खोजे, नेपाललाई खत्तम पार्न खोजे।
खारेजै गरिदिनुपर्छ भन्नु।
पहिलो पृथकतावादी हो त अहिले पनि आयो त्यही रवैया, हार्यो भन्दैमा चाहिँ रिस देखाउन पाइन्छ, हार्यो भन्दैमा नेपाललाई टुक्रिने चाहिँ कुरा गर्नुहुन्छ, हाम्रो आर्मी भएन भने हामी खत्तम भइहाल्छौँ भने के कुरा गरे। हाम्रो नेपालको स्ट्रेङ्थ भनेकै हाम्रो आर्मी हो, जनताको आस्था टिकेकै छ आर्मीमा। त्यस्तो आर्मीलाई चाहिँ नि आज चाहिँ नि जेमा बाढी पीडित आर्मी, कोरोना आर्मी, कोरोनामा आर्मी जानु पर्थ्यो सब जलाउन गइरहेको छ, भैँचालो आर्मी, जहाँ जे दङ्गा माओवादीको युद्धमा आर्मी भनेदेखि त्यस्तो आर्मीलाई चाहिँ तपाईँ डिसब्यान्ड गरेर भन्दाखेरि यो कतिको राष्ट्रवादी कुरा हो सिकेर बुझ्नुपर्छ। हामीले हेर्दाखेरि त उनीहरूले सोझै नेपाललाई चाहिँ नि माने खत्तम, हाम्रो अखण्डता नै खत्तम पार्ने हिसाबले कुरा गरेको छ। त्यो आर्मी रहेन भनेदेखि त देशभित्रमा त विखण्ड हुनु होइन, बाहिर पनि बाट पनि आउनु सक्छ भनेदेखि त। अनि उयो पहिले प्रेम पृथकतावादी, अहिले पनि पृथकतावादी नै खालको भाषा प्रयोग गरेका छन्, यो ठिक भएन
अनि सीके राउतले त पहिलेदेखि नै नेपालको त्यो उसको विषयमा बोलिरहनुहुन्थ्यो।
हो।
त्यहाँमाथि पनि अहिले स्वर्णिम वाग्लेजी पनि अलिकति साङ्केतिक रूपमा के भनिदिनु भयो भने अमेरिकी सेना नेपालमा प्रवेश नगराउने हो भने नेपाल ब्ल्याक लिस्टमा पर्न जान सक्छ भन्ने जस्तो अभिव्यक्ति।
त्यो त रबिस हो, त्यस्तो खालको चाहिँ नि चाप्लुसीपन गर्नु हुँदैन, त्यस्तो गर्नु त कामै छैन। हामीले अमेरिकन सेनालाई भित्र पस्दिनु हुँदैन, यो पक्का कुरा छ। त्यो पस्ने बित्तिकै त हामी टोटल खतरामा हुन्छौँ। अब अस्ति काम ल्याएर नचाहे अमेरिकन सेनालाई त्यहाँ ल्याएर नचाइदिने परेडमा, त्यो गल्ती गरेको, त्यो गर्नु हुँदैन थियो। हो, हामीहरू आज चाइनाको सेनासँग हामी चाहिँ जोइन्ट एक्सन अभ्यास गर्छौँ, इन्डियनसँग गरेका छौँ, अमेरिका गर्छ, त्यो गर्न मिल्छ।
तर डाइरेक्टली उनीहरूको सेना भित्रै ल्याएर राख्ने काम गर्नु त्यो गर्नै हुँदैन। त्यो गर्ने त खतम, हामी त्यहाँ त कम्प्लिट युद्ध यहाँभित्र हुन्छ। त्यो त हामी जियोपोलिटिकल युद्ध हाम्रो यहाँभित्र हुन्छ, त्यो हामी गर्न सक्दैनौँ, त्यो दिनु हुँदैन। त्यो स्वर्णमानले किन चाहिने कुरा बोलेको यो भने उनी हो, उनी पहिले विदेशमा बसेका हुन्, युरोपमा बसेका हुन्, उनले सायद अलिकति उतापट्टि ढल्क्या पनि होला, उनको सबै मिजाज पश्चिममा ढल्क्या होला। हामी पनि चाहन्छ अमेरिकासँग राम्रो सम्बन्ध होस्, त भनेमा उनले हामीले चाहिँ आएर सेना यहाँ बस्ने त्यो त हामी त मान्दैनौँ भयो। त्यो गरेर भित्र भोलि चाइना पनि त ऊ गरेर आउँछ, इन्डिया पनि त्यही गरेर आउँछ, अनि हामी खतम भयो, त्यो गर्नु मिल्दैन।
डाक्टर साहब, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
Thank you.
मेरो बौद्धिकताले भ्याएन होला, कतिपय प्रश्नमा म पनि चुकेँ होला। तपाईँ जस्तो बौद्धिक व्यक्तित्वहरूसँग संवाद गर्न पाउँदा अत्यन्तै गौरवान्वित हुन्छु म। अन्तिममा मेरो बौद्धिकताले नभ्याएको, नेपाली जनताले तपाईँबाट अपेक्षा गरेको, तपाईँले पनि यो मैले अझै भन्नु पाएको भए हुन्थ्यो भन्ने केही छ भने प्लिज।
नै त्यसो के तपाईँको सोधा सबै सोध्नु भएको छ कुराहरू, बरु हामीले चाहिँ नि जे बोलेका छौँ नि आफ्नो धेरै वर्षको अनुभव, आफ्नो अहिलेको बुद्धि, आफ्नो विवेक र धर्म सम्झेर कसैको पक्ष विपक्ष नभएर चाहिँ राष्ट्रको हित र जनताको हितमा मात्रै हामी बोल्छौँ। त्यो मैले त्यो गर्न खोजिरहेको छु। अब त्यो हेर्दाखेरि कसैलाई चाहिँ नि होइन यो त एक पक्षीय भयो भन्ने लाग्छ भने म क्षमा चाहन्छु, माफी माग्छु। तर हाम्रो चाहिँ उद्देश्य खालि के भने इन्डिपेन्डेन्ट न्युट्रल हिसाबले बोल्ने, तर राष्ट्रको हित र जनताको हितमा भनेदेखि चाहिँ कडाइको साथ बोल्ने। त्यहाँ कसैले पनि मेरो मित्रै होला त भोलि त्यस राष्ट्रको विपरीत गयो भनेदेखि, जनताको विपरीत गयो भनेदेखि हामी उसको आलोचना गर्छौँ, जस्तै सुकै मित्रता भए पनि। म मित्रताको अचानकमा मेरो टाउको चाहिँ म राख्न चाहदिनँ, त्यो गर्दा म राख्दिनँ। मैले ब्रह्म सम्झेर, धर्म सम्झेर, धर्मो रक्षति रक्षित भनेर म विश्वास गर्छु, धर्म सम्झेर बोलेको छु। तपाईँ सोधिदिनु भयो त्यही हिसाबले जवाब दिएको छु। होपफुली आशा के छ भने कमसेकम बोलेबाट के हुनेवाला छैन, तर अलिकति बुद्धि भएका व्यक्ति सुनेर मात्रै भए पनि, अलिकति पावर भएको व्यक्ति सुनेर मात्रै पनि राइट दिशातिर जालान् कि भने हामी त्यति मात्रै आशा गरे हो, खबरदारी गरे हो। हामीले बाटो पनि देखाइदिएका छौँ, यस्तो नगर भनेर देखाइदिएका छौँ। त्यति मात्रै हुने गरेर चाहिँ हामीले खालि हामी पावरमा जाने होइन, म मन्त्री बन्ने होइन, म नेपालमै बस्ने हो, यहीँ जन्मे यहीँ मर्ने पनि म यहीँ हो, म पिआर लिएर जाने पनि होइन। सो मेरो त सबै हित त राष्ट्रमै छ र जनतामै छ नि त। त्यो हिसाबले मैले हेर्नुपर्छ कि त्यसैले मसँग डराउनु पर्दैन, कुनै पनि नेताले या पार्टी डराउनु पर्दैन, म दुश्मन बनाउनु पर्दैन। जे बोल्छु तिमीहरूको हितको लागि बोलेको छु, खबरदारी गरौँ कि सल्लाह दिउँ कि, त्यो खालि आशा के छ भने यति वर्ष अनुभवबाट त्यो अलिकति सुनिदेऊ, दिइदेऊ, यति मात्र मेरो आशा छ। Thank you.
हस्, धेरै धेरै धन्यवाद।